ओम श्री गणेशाय नमः। आज शुक्रबारको दिन यी दुई राशिहरू चन्द्रमा जस्तै चम्किनेछन्। कुन कुन राशि भनेर जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिम समय हेर्नुहोला। नमस्कार अनि स्वागत छ आजको शुभ सहित शुभ मुहूर्तको साथै दैनिक राशिफल कार्यक्रममा। शुभ मंगलाचरण। मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि। भगवानको दिव्य मंगलमय स्वरूप हजुरहरू सबैको जीवनमा खुसियाली छाओस्, पशुपतिनाथले रक्षा गरून्। हजुरहरूले आफ्नो राशिको नाम थाहा छैन भने आफ्नो नाम कमेन्ट गर्नुहोला, हामी हजुरहरूको राशि भनिदिनेछौँ। हामी यस च्यानलमा दैनिक राशिफल ल्याउने गर्छौँ। हजुरहरू दैनिक राशिफल सुनेर आफ्नो भविष्य बनाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेसबुक र टिकटकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला। अब हजुरहरूको धेरै समय खेर नफालिकन अब सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2081 साल साउन महिनाको 18 गते, तदनुसार इस्वी सम्वत 2024 अगस्त 2 तारिक शुक्रबार रहेको छ। आज गथामुगह चहरे पर्व रहेको छ। आज साउन महिनाको कृष्ण पक्ष त्रयोदशी तिथि रहेको छ भने आद्रा नक्षत्र वाणिज्यकरण हर्षयोग रहेको छ। आज जहाँसुकै बच्चा जन्मिए पनि मिथुन राशिका बच्चा जन्मिनेछन्। भोलिको 5 बजेसम्म काठमाडौँ नेपालको समयअनुसार बिहान सूर्योदय 5:27 छ भने साँझ सूर्यास्त 6:52 रहेको छ। अब कुरा गरौँ आजको शुभ समय र अशुभ समयको बारेमा। बिहानको 5:56 देखि बिहानको 6:03 रहेको छ। यो समयमा हजुरहरूले मंगल कार्यहरू गर्न सक्नुहुन्छ। यो समयमा गरेको कार्यहरूले पछिसम्म लाभ दिनेछन्। अब कुरा गरौँ आजको अशुभ समय अर्थात् राहुकाल। दिउँसोको 3:32 देखि दिउँसोको 5:13 रहेको छ। यो समयमा हजुरहरूले मंगल कार्यहरू नगर्नुहोला। यो समयमा हजुरहरूले सवारी साधनको उपयोग गर्दाखेरि एकदम सावधान रहनुहोला। हामीले भिडियोको अन्तिममा नवग्रह शान्ति मन्त्र आएको छ, त्यो सुन्नुभयो भने हजुरहरूको समस्याहरू सावधान हुन सक्छ। अब आजको दिनलाई चाहिँ के गर्दाखेरि राम्रो दिन बनाउन सकिन्छ त भन्ने अब राशिफलतर्फ लागौँ। मेष राशि हुनुहुने महानुभावहरूको लागि आज प्रतिस्पर्धामा केही कमजोरी साबित भइएला। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ उठाउन सकिनेछ। आज तपाईलाई परिवार तथा साथीभाइको सहयोग प्राप्त होला, साथै धनलाभको योग पनि रहेको छ। व्यापार व्यवसायमा लगानी बढाउने समय छ। आज आफन्त र परिवारजनमा आत्मीय भाव बढ्नेछ। वृष राशि हुनुहुने महानुभावहरूको लागि आज आय आर्जनका स्रोत बढ्नेछन् भने व्यापारमा पनि बढी नै फाइदा हुने समय रहेको छ। परिवारका आवश्यकता पूरा हुनेछन्। आज मन प्रसन्न रहनेछ, साथै पढाइमा पनि प्रगतिको खबर सुन्न पाउनुहुनेछ। आज व्यापारबाट प्रशस्त धन लाभ हुनेछ। भौतिक साधनहरू जुट्नेछन्। आज कृषि उपज र पशुधनबाट पनि राम्रै फाइदा हुनेछ। मिथुन राशि हुनुहुने महानुभावहरूको लागि आज काममा स्थानान्तरण हुन सक्छ। लामो यात्राको सम्भावना पनि रहेको छ। आज लाभ हुने काम सुरु गर्ने समय छ। पार्टनर प्रोग्राममा पनि राम्रो फाइदा हुनेछ। आज गरेको कामहरूको धेरैले प्रशंसा गर्नेछन्। नोकरीमा पदोन्नति र पढाइमा पनि प्रगतिको खबर सुन्न पाउनुहुनेछ। आज घर जग्गा तथा बन्धुबान्धवसँग असमझदारी बढ्ने योग रहेको छ, सावधान रहनुहोला। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला र हजुरहरूले हामीसँग केही सोध्न छ भने कृपया कमेन्ट गरेर सोध्नुहोला, हामी हजुरहरूको जिज्ञासा मेटाइदिनेछौँ। कर्कट राशि हुनुहुने महानुभावहरूको लागि आज आर्थिक कारोबार अति आवश्यक बाहेक नगर्नु नै उचित हुनेछ। नोकरीमा पदोन्नति र स्थानान्तरण हुने सम्भावना छ। आज विपरीत लिङ्गीहरूप्रति आकर्षण बढ्नुका साथै प्रेम र मित्रताको बन्धन कसिनेछ, तर धनको भने नसोचेको नाश हुने दिन रहेको छ। काममा बाधा हुन सक्छ। आज प्रतिस्पर्धीहरूले आफ्नो ठाउँ ओगट्न सक्छन्। सिंह राशि हुनुहुने महानुभावहरूको लागि आज भविष्यका लागि विशेष काममा जग बसाउने अवसर प्राप्त हुनेछ। बाध्यताले अप्ठ्यारोमा पार्न सक्छ। आज अस्वस्थताको बावजुद कामको दायित्व बढ्नेछ। हातमा आएको केही अवसरहरू गुम्न सक्छन्। आज चोटपटक वा हाड जोड्नेको समस्या आउने देखेकाले सवारी साधन वा हात हतियारको उपयोग गर्दाखेरि सावधान अपनाउनुहोला। कन्या राशि हुनुहुने महानुभावहरूको लागि आज दिगो फाइदाको लागि लगानी बढाउन सकिनेछ। गरिआएका कामको राम्रै मूल्याङ्कन हुनेछ। आज भौतिक साधन समेत जुट्नाले प्रसन्नता मिल्नेछ। रोकिएको काम बढ्नुको साथै आय आर्जनका स्रोतहरू बढ्नेछन्। आज कृषि तथा पशुधनबाट पनि सोचे जस्तो लाभ मिल्नेछ। आज आफ्नै कमजोरीले परिवारजनमा असन्तुष्टि बढ्न सक्छ। तुला राशि हुनुहुने महानुभावहरूको लागि आज आँटेको काममा सफलता मिल्नेछ। तपाईको प्रतिभाको उचित मूल्याङ्कन हुनेछ। आज नोकरीमा पदोन्नति र राजनीतिमा लाग्नेहरूलाई विशेष फाइदा हुने समय छ। समयमा निर्णय लिन नसक्दाखेरि हातमा आएको अवसर गुम्न सक्छ। आज मान सम्मानमा चोट पुग्ने सम्भावना छ, सचेत रहनुहोला। आज सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला र हजुरहरूले हामीसँग केही सोध्न छ भने कृपया कमेन्ट गरेर सोध्नुहोला, हामी हजुरहरूको जिज्ञासा मेटाइदिनेछौँ। वृश्चिक राशि हुने महानुभावहरूको लागि आज समयमा काम पूरा नहुनाले अवसरहरू गुम्न सक्छ। जिम्मेवारी भने बढिरहनेछन्। आज जीवनसाथीको समस्याले चिन्ता बढ्न सक्छ। स्थायी सम्पत्तिका विषयमा केही विवाद हुन सक्छ। आज अन्धविश्वासको भरमा काम गर्नाले दुःख पाइनेछ। धार्मिक काममा बाधा हुन सक्छ, सजग रहनुहोला। आज रमाइलो भ्रमण हुन सक्छ।
धनु राशि हुनुहुने महानुभावहरूको लागि आज व्यावसायिक काममा खर्च बढ्नेछ भने अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्छ। मान सम्मानका साथमा प्रशस्तै आम्दानी बढ्ने समय छ। आज जीवनसाथीको सहयोगले थप लाभ र आनन्द मिल्नेछ। राष्ट्रिय स्तरको मान सम्मान प्राप्त हुने समय छ। आज प्रतिष्ठित व्यक्तिहरूसँग मित्रता बढ्नेछ। आज मङ्गलमय काम सुरु गर्ने समय छ। मकर राशि हुनुहुने महानुभावहरूको लागि आज नयाँ प्रेम गर्ने अवसर आउनुका साथै प्रेम विवाहमा परिणत हुने योग रहेको छ। खानपानमा ध्यान दिनु जरुरी छ। आज उत्साहवर्धक समाचार सुन्न पाइनेछ। प्रेम र मित्रताको बन्धन कसिने बेला छ। आज प्रतिस्पर्धीहरूलाई परास्त गर्न सकिनेछ। परिवारजनको सहयोगले उत्साह बढ्नेछ। आज स्वास्थ्यका लागि बाहिरी खानपानमा सजग रहनुहोला। कुम्भ राशि हुनुहुने महानुभावहरूको लागि आज कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। आज स्थायी सम्पत्ति बढाउन सकिनेछ। परिवारजनको सहयोगले विशेष कामहरू बन्नेछन्। आज दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ। अध्ययन गर्नेहरूलाई फाइदाको दिन रहेको छ। आज टाढाको यात्रा पनि हुन सक्छ। मीन राशि हुनुहुने महानुभावहरूको लागि आज व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा हुनेछ। रुचिका विषयमा लगानी बढाउने समय छ। विभिन्न अवसरहरूले पछ्याउनेछन्। अनावश्यक खर्च बढ्नेछ। उच्च महत्वाकांक्षाले केही नोक्सानी समेत निम्त्याउन सक्छ। आज रोगले पनि सताउन सक्छ। आज सरकारी निकायबाट हुने कारवाहीको शिकार भइएला। हजुरहरूको राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस्, हामी यही प्रार्थना कामना गर्दछौँ। हजुरहरूको जीवनमा केही समस्या चलिरहेको छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्नुहोला। हामी हजुरहरूको कुण्डली हेरिदिनेछौँ र हजुरहरूको जीवनलाई सुन्दर बनाउने प्रयास गर्नेछौँ। अब सुरु गरौँ नवग्रह शान्ति मन्त्र। मुरारी त्रिपुरन्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। ओम शान्तिः शान्तिः शान्तिः। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनु होला। र हजुरहरूको ग्रह दशा बिग्रेर चिन्तित हुनुभएको छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्नुहोला। हामी हजुरको जन्म कुण्डली हेरिदिनेछौँ। हजुरको छोराछोरीको चिना बनाएको छैन भने हामीलाई सम्झन सक्नुहुन्छ। हामी सुपथ मूल्यमा हजुरहरूको चिना बनाइदिनेछौँ। सम्पर्कको लागि नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। हस्त ल, राधेश्याम।